यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ? के छ? हामीले यो देश बनाउनु पर्नेछ। देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ, शान्ति सुव्यवस्था। सरकार के हेरेर बसेको छ, के गर्दैछ? सरकारमा हुनेहरूले सुरक्षा दिनुपर्छ कि पर्दैन? असुरक्षामा देश हाल्ने, असुरक्षाको माध्यमबाट सरकारमा पुग्ने, आतंक फिजाएर सरकारमा पुग्ने।
मान्छेमा घमण्डपन पनि कति हुँदो रहेछ है, देख्दा पनि दिगदार लागेर आउने। त्यत्रा युवाहरूलाई गोली हानेर मारेको र त्यो युवाहरूको रगत अझै आलै छ। उहाँमा अलिकति पनि आत्मग्लानी, पश्चाताप, आत्मआलोचना, गल्ती गऱ्यौँ अब हामी सुध्रेर अगाडि बढ्नुपर्छ, गल्ती भयो भनेर अलिकति जनतासँग माफी मागेर आत्मालोचना गरेर आफूलाई सुधारेर अगाडि बढ्नु त कहाँ हो कहाँ हो, उल्टै जेनजीको रगतमाथि होली खेलेर शहीदलाई अपमान हुने गरी वक्तव्य दिँदै हिँड्नु भएको छ। उहाँको जिद्दीपन, उहाँको घमण्ड देख्दाखेरि पतन त भइसक्नुभयो, देशलाई नै खरानी बनाउनु भयो र पतन भएर सकिएको एउटा टुक्रामा पनि घमण्ड नै हुँदो रहेछ। ए बाबा, सुरक्षा त हिजो तपाईँले दिन नसक्नु भएको होइन र, न जनतालाई सुरक्षा दिन सक्नुभयो, न सार्वजनिक सम्पत्ति बचाउन सक्नुभयो।